नमस्कार साथीहरू, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईलाई 2078 सालको राष्ट्रिय जनगणनाको सुपरिवेक्षकको अन्तिम नतिजा नामावली सहित सार्वजनिक भएको छ र यो नवलपरासी जिल्लाको रहेको छ र तपाईहरूको नियुक्ति पत्र पनि यहाँनिर सार्वजनिक भएको छ। आजको यो भिडियो अन्तर्गत तपाईलाई यसै विषयवस्तुमा रहेर सम्पूर्ण जानकारी गराउनेछु र तपाईले यसलाई कसरी आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ भन्ने बारेमा पनि तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी गराउने कोसिस गर्नेछु। कृपया भिडियो पुरा हेर्नुहोला र अन्य जिल्लाहरूको व्यक्तिले तपाईहरू धैर्य गर्नुहोला। तपाईहरूको नियुक्ति पत्र र तपाईहरूको अन्तिम नतिजा सार्वजनिक हुन बित्तिकै तपाईहरूलाई अवश्य रूपमा भिडियोकै माध्यमबाट जानकारी गराइनेछ। अब तपाईलाई नवलपरासी जिल्लाको नियुक्ति पत्र तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईहरू वैशाख 15 गते भित्रैमा तपाईले नवलपरासी जिल्लाको नगरपालिकाको वडा नम्बर 13 मा रहेको जिल्ला कार्यालयमा तपाईले सम्पर्क गर्नुपर्नेछ। 15 गते भित्रमा तपाई सम्पर्कमा आउनुपर्नेछ र तपाईको 16 गतेबाट ल्याएर 22 गतेसम्म तपाईको त्यहाँनिर तालिम हुनेछ। तालिम बिहानको 10 बजेदेखि ल्याएर साँझको 5 बजेसम्म चल्नेछ। तपाईलाई यहाँनिर नियुक्ति पत्रमा क्लियर रूपमा जानकारी गराइएको छ। अब तपाईले आफ्नो नामावलीलाई चेक गर्नका लागि यही भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रोभाइड गरेको छु। तपाईले त्यो लिङ्कलाई क्लिक गरेर आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजर या कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँनिर गुगल क्रोम ब्राउजरमा ओपन गरेर देखाउने कोसिस गर्दैछु, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि ब्राउजरलाई ओपन गरेसँगै तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईको नवलपरासी जिल्लाका सेलेक्ट भएका व्यक्तिका सम्पूर्ण नामावली सहितको सूचना तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। यदि तपाईले यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने माथि दिएको डाउनलोड बटनमा क्लिक गरेर यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड पनि गर्न सक्नुहुनेछ। यदि तपाईलाई यसको बारेमा थप जानकारी चाहिएमा तपाईले तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।